Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटुको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। सो आज फेरि मैले अर्को भिडियो सुरु गरिसकेको छु। के कस्तो हुन्छ आजको फेरि यात्रा, केही समयको पक्कै पनि म यो भिडियोमा जोड्नेछु। Hello wifey, how you have? Good ल फाइनली साथीहरू म फेरि यहाँ दिउँसोको 4 बजेको छ।
Good. दिउँसोको 4 बजेको छ।
सो यो भिडियो अन भइसकेको छ। श्रीमती ट्याक्कै सरसफाइमा जुटिरहेको अवस्था चाहिँ छ। विशेष गरी आज फेरि मेरो छोरो अलिकति हेडेक भएर ऊ स्कुलबाट ब्याक भएको छ। सो उसलाई चाहिँ अलिकति रेस्टको आवश्यकता छ।
हेलो।
बिहान बिहान उस गरेर होला क्या है, चिसो लागेको होइन, टाउको नि हेड पेन भयो होइन। सो कति बजी आयो स्कुलबाट?
म 11 बजीतिर।
11 बजीतिर है। टाउको दुख्दा दुख्दा नि है, तिमी फेरि कस्तो प्रेसर दिएको थियो नि आफूलाई, त्यस्तो नगर्नु न, अर्ली भन है अब है। ल छोरो अलिकति हेडेक भएर ऊ चाहिँ स्कुलबाट 11 बजे फेरि फर्क्यो, बिहान 7 बजे जान्छ ऊ। सो अब उसले 2-3 दिन भएर चाहिँ, तर अवगत नगरेर चाहिँ इन्फर्म चाहिँ नभएर चाहिँ। सो अब होपफुली उसले आउने दिनमा चाहिँ इन्फर्म गर्छ। छोरोलाई गएर लिएर आयो भने स्कुलबाट गाह्रो भयो भनेर होइन। ल साथीहरू एकैछिन त्यहाँ निर्वाणको पनि छिर्छु होला, के कस्तो हुन्छ त्यसलाई पनि यो फ्रेममा ल्याउनु पऱ्यो। सो फेरि भेटौँला साथीहरू। ल साथीहरू फाइनली म निर्वाणको घर, यो निर्वाणको यो चाहिँ कन्स्ट्रक्सन हुँदैछ ठ्याक्क होइन, त्यो होइन स्टिल अन कन्स्ट्रक्सन होइन ठ्याक्क। सो म ठ्याक्क आइपुगेँ। अनि यहाँ हेलो बहिनी नमस्कार, हाम्रो दरबार बन्दैछ के अरे होइन, त्यही हो नि, अझ फेरि चट्ट मजाले चाहिँ होइन बन्ने अवस्थामा रहेछ।
नमस्कार। हजुर, यता मेरो दरबार। ए अब हजुर,
जस ढिलो चाँडो तर कडा आयो होइन।
एकदम हो नि दाइ,
यसमा चाहिँ अब राम्रोसँग हामीले यो दरबारलाई जस्तो भने त्यसरी फिनिसिङ गरेर होइन गर्न सकियो।
फिनिसिङ गर्नु। हजुर,
ल केही छ दाइको च्यानलमा सबैलाई?
ल दाइलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है गाइजहरू।
हजुर एकदमै यस, thank you. बहिनीको केही थियो कि? हो हो।
मेरो केही छैन दाइ धेरै।
ल फाइनली साथीहरू म ए निर्वाणको घर बन्दैछ। अलिकति म तपाईँहरूलाई यहाँबाट यो देखाउँछु मात्र है। यहाँ मैले एकदम हेरिसकेँ। ए यहाँ छोइ पासो रहेछ यहाँ। ल हेर्नुहोस् है, त्यसले हाल्यो चाहिँ लगभग फाइनल भइसक्यो। प्लास्टरको काम पनि सकिएको छ, घोला सोला हालेर अब ए टेकिनु पनि चिप्लिन्छ यहाँ त। यहाँ बहिनीको पनि राम्रो भइसकेछ। निर्वाणकोमा त अझै फुलको डेकोरेसन राम्रो छ, यो बहिनीले यस्तो राम्रो है, तपाईँहरूले साथ फुलहरूको होइन नाइस वान है। अझ यो बिग प्लान्ट त खास यो त अलिकति बिखालु पनि हुन्छ भन्छ होइन, तर हेर्नुहोस् त है ट्याक्क। ल फाइनली म यसो भित्र भिजिट गर्छु। धनजी नमस्कार। ल धनजीको घरको यो फाइनली आहा, ल यो हो नि लगभग घोला हालेर सकिरहेछ होइन।
सानो सानो हो क्या त्यहाँभित्रको।
भित्रको बाहिरको त जस प्लास्टर घोला हालेर पनि सकिरहेछ नि त होइन,
बाहिरको सबै छ।
त्यो भएर
कहाँ त्यहाँ बाल्टीमा हालेको होला है।
हो। नानी नमस्कार।
नमस्कार दाइ।
ल यो चटारोबाट चाहिँ अब हल्का हल्का मैले चाहिँ सकिन लागेको देखेँ है, अगाडिको प्लास्टर गरिरहेछ नि त होइन, लगभग भए जस्तो भएर रहेछ।
है
ल अब सरसफाइमा चाहिँ धनजी जुट्नु भएको छ हो नि, यही बेलामा रिनोभेट गर्ने हो।
सोलिड हुँदैछ।
त्यहाँ लगो होला।
यता आऊ न, यता यता आऊ त।
त्यति त लिएर जान।
उता छ कति धेरै
यहाँको चाहिँ यो धुलो उसहरू गरेको हो,
मर्मत यता।
ए मर्मत हो, ए वेयरिङको हो,
होइन, यो उक्किन लागेकोहरू उक्काइदिएको क्या,
ए
ढिलो लागेकोहरू क्र्याक भएकोहरू।
ए क्र्याकलाई चाहिँ मिलाएको हो, ए रेट्रो टाइपले गर्न लाग्यो। ल बाबु आरामै छ? ल गुड। ल हो त्यो कुराहरू मेन्टेन हुँदै रहेछ। ल सबै रिनोभेट हुँदै रहेछ यार फाइनल्ली। ल धनजीले चमत्कार गर्न लाउनु भएको छ दरबारमा। यो चमत्कारलाई चाहिँ हामीले चाहिँ सबै टालटुल ट्याक्क सबै बनाएर घर चाहिँ त्यो कलरिङको लागि पनि होइन
रङ पनि लिएर आएको छु, कलर लगाएर सोलिड बनाउँछु घर।
हो नि यही बेलामा चाहिँ। ल ए माथिको हाने रहेछ होइन,
सानो यहाँ चौडा निस्केको थियो क्या।
त्यो माथिको
त्यो पानीले खाएर क्या।
त्यो फलामको रडबाट होला होइन त्यो निस्केको, माथिको छ नि पिल्लरको रड के, त्यहीबाट चुहेछ जस्तो लाग्यो मलाई त्यो होइन, त्यो रडकोबाट हो क्या। पुरानो नि कति वर्ष भयो हाम्रो घर?
यो
एज भन्दैन,
कति भयो, 35 भयो कि
35 भयो है, 35 भने अझ 35 भन्दा त बढी भयो होला नि हो।
भएको छैन।
35को आएमा अनि यो त अलि राम्रो त होइन।
त्यो पानी त्यो ट्याङ्कीको रसाएर हो कि त्यो माथि फिक्सिटले लगाइदिएछु क्या मैले।
अहिले त्यो डक्टर फिक्सिट
अहिले सबैमा गरिदिएको फिक्सिट भन्नेले त्यो चाहिँ हुँदो रहेछ क्या।
ए
अहिले काहीँ चुइन्न, रसाउन ढुसी लाग्दैन।
ए पानी नचुहे भयो कि होइन, मेन कुरा भनेको रसिन्न भन्ने हो। ल लगभग घरको धेरै काम सुरु भएर रहेछ नि त, अगाडिको कारणले गर्दा सबै।
अगाडि सिद्धियो। अब
त्यो ढोका सोका वायरिङ होला होइन।
ढोका र उयस के अरे त्यो सटर कि।
अगाडि सटर हाल्ने हो है। त्यही त। ल ल धन्जी चाहिँ यहाँ घरमा लगभग व्यस्त छ, सरसफाइ गरेछ। ल घरको मजाले काम चाहिँ मजाले सबै हुँदैछ होइन। माथि नि ठ्याक्कै टालटुल गरेछ यसले, प्लास्टर गरेर फेरि कलरिङ पनि गर्नु पऱ्यो होइन, त्यो भएर चाहिँ त्यो कोरेर नि भएन। फेरि ल्याइसकेछ, आइसक्यो रहेछ रङ पनि, रङसङ लाएर चट्ट फेरि झट्ट। ए ल धनजीको पनि हेर्नुहोस् है, सेरेनिटी प्रे यहीँ छ। सब क्याचाङ कुचुङ सबै धनजीले चाहिँ यहाँ क्याचाङ कुचुङ गरेर बस्नु भएको छ। यहाँ पनि ट्याक्क प्लास्टरको चाहिँ ट्याक्क काम चाहिँ यस्तो रहेछ कि ट्याक्क कन्स्ट्रक्सनको काम चाहिँ ट्याक्क एकदम एकुरेट हात पनि चाहिन्छ कि है, त्यो पलमा हान्नु पऱ्यो ठ्याक्क। स्किल भनेको स्किल हो, निड स्किल नि, सबैलाई स्किल चाहिन्छ। स्किल बिना त के हुन्छ र, फेरि स्किल बिना केही पनि हुँदैन। हेर्नुहोस् यो त फेरि
ड्रम बाहिर
ल ट्याक्क यो स्किल पनि राम्रो स्किल हो, ठ्याक्क पालमै पार्नुपर्ने हुन्छ होइन।
उताबाट निकाल्यो।
यो स्किल चाहिँ अट्दैन नानी चाहिँ ट्याक्क त्यो त
हाम्रो घर ठाउँै छैन। ए
ल यस्तै सिमेन्टको फोहोरहरू हो, व्यवस्थापन गर्दै हुनुहुन्छ। निर्वाणा यहाँ अझ होइन भाइरल त म हो, नानीको म हुनुपर्ने हो। यहाँ एउटा दुईवटा मान्छेमाथि चाहिँ ट्याक्क घरलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ जुट्नु भएको छ। नानी गाडी लाउने, यो उठाउने, सिङ्क्रोनाइज चाहिँ राम्रो छ लाइफमा, सिङ्क्रोनाइज चाहिन्छ लाइफमा। सो सिङ्क्रोनाइज चाहिँ एकदमै धनजीको चाहिँ व्यापक, हामीले पनि सिक्नु पऱ्यो, हामीले पनि सिक्नु पऱ्यो नि त फेरि होइन। लाइफलाई अहेड गर्नलाई लाइफ पार्टनरसँग चाहिँ सिङ्क्रोनाइज चाहिन्छ। सो बेस्ट सिङ्क्रोनाइज चाहिँ हाम्रो धनजीसँग चाहिँ हामीले सिक्न सक्छौँ। आहा, काम हुँदैछ साथीहरू, बाहिर काम भएर भित्र पनि अलिअलि केही रिनोभेट गर्नुपर्ने रहेछ, त्यसमा पनि धनजी लागि पर्नु भएको छ। ल म जान्छु। ल फाइनली साथीहरू मैले धनजीलाई फ्रेममा लिएर आएँ। खुसीको कुरा, मैले घरबाट भनेर आएको थिएँ कि, सो त्यो भएर चाहिँ बाटोमा धनजीलाई म भेटेर जान्छु भन्ने मेरो प्रतिबद्धता थियो, मैले त्यो पुरा गरेँ। सो अब यहाँ सरसफाइमा
एकछिन एकछिन हेरेर नदेखाउनु दाइ, काम गरेको देख्नु पऱ्यो नि।
अह होइन के अरे ल ए एकदमै नानी यहाँ, बहिनी पनि। ल स्याबास बहिनी हाम्रो जुट्नु भएको छ। हो नि, घर होइन सफा गर्न हो नि त, यो सबभन्दा गाह्रो काम हो नि, होइन भन्नु त। अब यो त मैले व्याख्या गर्न नि मिलेन, किन योभन्दा कठिनाइको काम केही पनि होइन।
मेरो बुढाले कति तलब दिन्छन् कुनि अब?
खै कति हो मूल्य तोकिएको छ कि छैन?
छैन।
यामा त्यसरी त कहाँ हुन्छ र, श्रम शोषण भयो नि त्यसरी त।
चारा खाजा मात्र हो
ए। चारा खाजामा चाहिँ
चारा खाजा मात्र दिन्छ।
हो। ल, ए, पक्का बक चाहिँ बन्दैछ यहाँ चाहिँ, पक्का बक रिनोभेटको काम चाहिँ सरसफाइ यहाँ नि अलिअलि रहेछ कि यो मेन्टेनेन्स गरेको अवस्था रहेछ। झाडु त त्यहाँ चाहिन्छ कि प्लास्टर गर्दा बढाउनु पर्छ हो नि त है। ल है, बटाबट भइरहेको छ यहाँ रूपमा काम। धनजी यहाँ छ। ल फाइनली
अब पछि पनि देखाइदिनु है त।
हस्, बनिसकेपछि नि होइन। ए फुलहरूको नि बहिनीको सङ्कलन एकदमै राम्रो छ, फुल प्रेमी हुनुहुन्छ हाम्रो बहिनी, त्यही भएर चाहिँ।
घरैभरि फुल छ।
यहाँ त फुलै फुल छ होइन। ए हाम्रो बहिनी एकछिन चाहिँ रेस्टमा हुनुहुन्छ बिचरा। ल ए फुलहरूको भण्डार छ, अझ सर भएको अवस्था छ। ल फाइनली यता हेर त। ल फाइनली धनजीकोमा अब यो रिनोभेट गर्ने अवस्थामा चाहिँ छौँ हामी। म यहाँबाट निस्किन्छु। सो अब के कस्तो हुन्छ अनि फेरि हामी भेटौँला है साथीहरू। त्यो त कहाँ होइन,
भोलिदेखि फेरि पूर्णिमाको घरमा इन्टरभ्यूको लाइन होला फेरि।
रमाइलो हुन्छ। फाइनली साथीहरू म यहाँबाट निस्केँ, यही बाटो पर्थ्यो है। सो म त उता जान लागेको, यहाँ धनजीलाई भेटेर जाउँ भनेर चाहिँ हो। सो घर काम हुँदैछ धनजीको होइन, धनजीको काम निर्माण दिन। बाबु गएँ म। ल साथीहरू म यहाँबाट निस्केँ, अब त्यहाँ काम सकियो। धनजीको ठ्याक्क रिनोभेटको घर स्याट उसको चाहिँ लगभग निर्वाणाको सटर हाल्न बाँकी छ, सटर नै आइसकेको रहेछ यहाँ है। सो सटर हालेर अनि उसको अब प्लास्टर घोला सोला हालेर सकिसक्यो। ल साथीहरू फेरि भेटौँला है, अन the way, by. ल साथीहरू फेरि स्वागत छ। एकदमै मध्यरात हुन लागिसक्यो। सो आजको भिडियो के कस्तो भयो पक्कै पनि तपाईँलाई हेरेर मनपर्छ होला। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला साथीहरू। फुल भिडियो वाच गरेर सपोर्ट गरिदिनु होला, म भिडियोबाट अनुरोध गर्न चाहेँ। सो आज निर्वाणकोमा चाहिँ अलि उसले घर लगभग सकिसकेको छ। मैले केही भिडियोहरू यसमा संलग्न गरेको छु। I hope यहाँलाई मनपर्छ होला। भोलि फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरेल लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल।